नगरपालिकाका प्रमुखहरूले सरकार र कर्मचारीबाट आवश्यक सहयोग नभएकाले जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो गरेका छन्। नेपाल नगरपालिका संघको 5 नम्बर प्रदेश भेलामा सहभागी हुन दाङको तुलसीपुर आएका जनप्रतिनिधिहरूले यस्तो गुनासो गरेका हुन्। प्रतिनिधि र प्रदेश सभाले स्थानीय तहको अधिकारमा हस्तक्षेप गरेकाले त्यसका लागि कानुनी लडाईँ लड्ने चेतावनी जनप्रतिनिधिहरूले दिएका छन्।
नगरपालिकाको संविधानले प्रदान गरेको अधिकार अनुसारको काममा केही अप्ठ्याराहरू आइपरेको हामीले महसुस गर्यौँ। यी सबै महसुस गरेका अप्ठ्याराहरूले साँच्चै स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू जुन उत्साह र उमङ्गका साथ निर्वाचनको दौरानमा आएका छ, उहाँहरूमा केही अप्ठ्यारो भएका कारणले काममा समस्या देखा परेको भन्ने महसुस हामीले गर्यौँ।
संविधान अनुसार संघ र प्रदेशले बनाउने कानुन प्रतिनिधि सभा र प्रदेश सभाले बनाउनु पर्ने र स्थानीय सरकारलाई दिएका अधिकार कार्यान्वयन गर्ने कानुन बनाउने जिम्मा सम्बन्धित स्थानीय तहलाई दिनुपर्ने माग जनप्रतिनिधिहरूको छ।
संविधान अनुसार सङ्घ र प्रदेशले बनाउने काम कानुन चाहिँ सम्बन्धित सङ्घ र प्रदेशले बनाओस् सभाले, त्यो बाहेकका जो स्थानीय सरकारलाई दिएका अधिकारहरू छ त्यो अधिकारमाथि प्रदेश सरकार र सङ्घीय सरकारले हस्तक्षेप नगरोस् र स्थानीय सरकारहरूलाई संविधान र स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्रबाट सञ्चालन हुनका निम्ति चाहिँ वातावरण सृजना गरिदियोस्।
आफ्नो कानुन आफै बनाउन पाए मात्रै जनअपेक्षा अनुसार काम गर्न सकिने र विकासको गतिले तीव्रता लिने नगर प्रमुखहरूको आशय छ। संघको भेलाले 11 बुँदे घोषणापत्र जारी गरेको छ।